संस्कृति नीति अझै मन्त्री परिषदमै छ, हामी ल्याउने क्रममै छौँ। यसलाई प्रधानमन्त्रीज्यूले अलि अझ हेर्छु गहिरो गरी भन्नुभयो। यो ढिलो भयो संस्कृति नीतिभन्दा, तर चाँडो आयो। हामीले चाँडो यसलाई त्यहाँ टुङ्गोमा पुर्याउन सक्यौँ। हवाई नीति पनि अब यो लगभग अन्तिम चरणमा पुगिसकेको छ। त्यसलाई पनि हामी चाँडै मन्त्री परिषदमा पुर्याएर नीति बनाउँछौँ। तिनटै नीति अब बन्छन् केही महिनाभित्र। तिनटै नीति हामीले यसरी नै सार्वजनिक गर्ने अवसर मिल्छ। सबभन्दा पहिले पर्यटन नीति नै सार्वजनिक गर्ने अवसर मिल्यो। त्यसका लागि म यहाँहरू सबैलाई धन्यवाद पनि दिन चाहन्छु, बधाई पनि भन्न चाहन्छु। यो मन्त्रालय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय हो, तर धेरैले पर्यटन मन्त्रालय भन्ने गर्नुहुन्छ, पर्यटन मन्त्री नै भन्नुहुन्छ। पशुपतिमा गए बेला त संस्कृति मन्त्री भनिदिनुहोस् भन्छु म त्यहाँ गए बेला, तर पर्यटन मन्त्री आउनुभयो भन्नुहुन्छ। अन्त अब हामी जेठो माइलो कान्छोमा माइलो हेपिएको भन्ने चलन छ हाम्रो समाजमा। जेठोलाई भरोसा गर्छ परिवारले, अनि कान्छोलाई माया गर्छ। माइलो चाहिँ न मायामा पर्छ न भरोसामा पर्छ। तर हाम्रो मन्त्रालयमा चाहिँ यो माइलो भए पनि एकदमै ठुलो महत्त्व पाएको, चारैतिरबाट पर्यटन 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 भनेर महत्त्व पाएको छ। त्यसको कारण होला जस्तो लाग्छ मलाई। पर्यटनले किन महत्त्व पायो भने संस्कृति पनि अन्ततोगत्वा पर्यटनकै निम्ति हो। संस्कृतिलाई जति प्रवर्धन गऱ्यौँ, जति विकास गऱ्यौँ, जति त्यसको अन्वेषण गऱ्यौँ, जति त्यसलाई हामीले ब्युटिफिकेसन गऱ्यौँ, त्यसको कथा वाचनलाई प्रभावकारी बनायौँ, त्यसले योगदान गर्ने भनेको पर्यटनकै निम्ति हो। नागरिक उड्डयन चाहिँ यो पर्यटनलाई यसको चाहिँ दायरालाई बढाउने, यसको सम्भावनालाई बढाउने एउटा त्यस्तो क्षेत्र हो, त्यस्तो रणनीति हो, त्यस्तो साधन हो। त्यसकारणले यसले महत्त्व पायो भन्ने लाग्छ मलाई। कोर मन्त्रालयभित्रको पनि तिनवटा स्तम्भभित्र हामीले कामको हिसाबले, कार्यभारको हिसाबले र कार्यभारलाई फत्ते गर्ने हिसाबले अथवा सफलतामा पुर्याउने हिसाबले पर्यटनले बढी महत्त्व पाएको हुनुपर्छ भन्ने लाग्छ। र यसमा धेरै संस्थाहरू पनि स्वतः जोडिनु भएको छ। योसँग सम्बन्धित विशेष गरी निजी क्षेत्र, मैले निजी क्षेत्रलाई आएपछि नै बडो उत्साहका साथ, आत्मविश्वासका साथ काम गर्नुहोस् भनेको छु। अब यसमा थुप्रै बाधा व्यवधानहरू छन्। हिजो मात्रै एउटा जिएसए को टिम आएको थियो हामी कहाँ, होइन? जिएसए के हो त्यो संस्थाको नाम? सोसाइटी फाउन्डेसन हो के हो? Society international. उहाँहरू के भन्दै हुनुहुन्थ्यो भने उहाँहरूको त थुप्रो एयरलाइन्सको जिएसए लिनुभएको रहेछ, 9वटै कतिवटा भन्नुहुन्थ्यो। अनि हामीहरूले आफैले एयरलाइन्स किन नचलाउने? नेपाल एयरलाइन्स र हिमालयन एयरलाइन्सले अहिले प्यासेन्जर बोक्ने क्षमता 7-8% मात्रै राख्छन्, अधिकांश पैसा चाहिँ बाहिरै जान्छ। त्यसैले नेपालले जसरी हिमालयन पनि एउटा मोडालिटीका साथ चलिरहेको छ, त्यो चाइनाको एयरलाइन्ससँग उसले सहकार्य गरेर हिमालयन एयरलाइन्स चलेको छ। त्यो चलेको कारणले हामीले हाम्रो एयरलाइन्स भन्न पाएछौँ र हामीले हाम्रो नाम दिन पाएछौँ। नाम मात्रै होइन कि अहिले चलाइदिनुहोस् भन्यौँ हामीले, यहाँ कोसिस गरिदिनुहोस् न पोखरा लासा भन्यौँ, चलाइरहनु भएको छ उहाँहरूले, घाटामै भए पनि चलाइदिइरहनु भएको छ। त्यसैले अरू एयरलाइन्सहरू बाहिरी विदेशका एयरलाइन्सहरू बढी नाफा पनि उनीहरू कमाउने, मार्केटिङ सबै कुरा उनीहरूकै हुने। अहिले कतार एयरलाइन्सको उहाँहरूले ल्याएको तथ्याङ्क हो, 31% प्यासेन्जर बोक्ने क्षमता रहेछ कतार एयरलाइन्सको हाम्रो नेपालको सन्दर्भमा। 31% एक्लो कतार एयरलाइन्सले बोक्छ। अनि उहाँहरू आउनुभएको थियो हिजो। आएपछि हामी वास्तवमा उहाँहरूको कुरा सुनेर पोजिटिभ भएको छौँ। मैले त्यो सन्दर्भमा पनि उहाँहरूलाई के भने भने तपाईँहरू जिएसए नआउनुहोस् कि एसोसिएसन आउनुहोस्। तपाईँ हाम्रो एसोसिएसन छ आह्वान, उसँग मिलेर आउनुहोस्, छलफल गरेर आउनुहोस्। एसोसिएसनले एजेन्डा ल्याउनुपर्छ। त्यस्तै होटेलका सन्दर्भमा होस्, ट्रेकिङका सन्दर्भमा होस्, पर्वतारोहणका सन्दर्भमा होस्, हामी के चाहन्छौँ भनेदेखि एसोसिएसनहरू बलियो हुनुहोस्, निजी क्षेत्र बलियो बनोस्, निजी क्षेत्रले आफ्नो एसोसिएसन बलियो बनाउनुहोस् र हामी सरकारभन्दा तपाईँहरू अगाडि आउनुहोस्, अगाडि आउनुहोस्। सरकारले के नीति सहजीकरण गर्नुपर्छ, सरकार तत्पर छ। हामीले भ्याट टिकटबाट हटाउनुपर्छ भनेर निकै ठुलो कोसिस गऱ्यौँ।
अर्थ मन्त्रालयमा हामी सुरुमा उहाँहरू चाहिँ यो भ्याटबाट उठ्ने राजस्व अन्त कहाँबाट उठ्छ, राजस्व उठ्ने ठाउँ जति कटौती भएपछि राजस्व कहाँबाट जम्मा गर्ने भन्नेमा जानुभयो। पछि हामीले यसको इम्प्याक्ट एनालाइसिस गरौँ न त भनेर अध्ययन पनि गऱ्यौँ, अध्ययन प्रतिवेदन पनि बुझायौँ, तर पनि यसपटक तयार भएन। अब अरू सन्दर्भमा पनि एयरलाइन्सकै कुरा बढी प्रसङ्गले चलिहाल्यो। उहाँहरूले ल्याउनु पर्ने उपकरणमाथि लाग्ने शुल्क, भन्सार शुल्क अत्यन्तै महँगो छ। किनकि त्यो क्षेत्रै के रहेछ भने थुप्रो पैसा भएपछि, टन्नै पैसा भएपछि बल्ल एयरलाइन्स चलाउने भन्ने कुरा आउँदो रहेछ। पैसाको यति थुप्रो चाहियो कि जति समय जति घाटा परे पनि त्यो थुप्रोले चाहिँ हालिरहनु पर्यो, चलाइरहनु पर्यो। त्यो उड्डयनको क्षेत्र यस्तो क्षेत्र रहेछ। त्यसैले त्यो अवस्थामा विभिन्न खालका सहुलियतहरू दिएपछि मात्रै त्यो क्षेत्र टिक्न सक्छ, अगाडि बढ्न सक्छ। त्यो हिसाबले विभिन्न खालका प्रस्तावहरू हामीले अर्थमा भन्यौँ। तर अब अर्थलाई पनि हामीले अर्थ मन्त्रालय, हाम्रो मन्त्रालय, उसलाई दोष दिने कुरा भएन। अहिले देशको अर्थतन्त्रलाई हेरेर उहाँहरूले चिन्ता गर्नुभयो होला। तर बिस्तारै अर्थतन्त्र सुदृढ हुँदै जाँदा हामीले गर्नुपर्ने सहुलियतका हकमा के के गर्न सकिन्छ भन्ने कुरा निजी क्षेत्रसँग मिलेर हामी गर्न चाहन्छौँ, त्यसको वातावरण बनाउन चाहन्छौँ। कुनै पनि खालको आग्रह, पूर्वाग्रह, सानो मन छँदै छैन हाम्रो। खालि परिस्थिति चाहिँ अब हामी सबैले बुझ्नुपर्नेछ। सबैले बुझ्दाखेरि यसलाई अगाडि बढाउने सन्दर्भमा के गर्दा अहिले उचित हुन्छ, के गर्दा अनुचित हुन्छ, के गर्न हामी सक्छौँ, के गर्न तत्काललाई सक्दैनौँ, केही गर्नका लागि केही समय पर्खिनुपर्ने भयो कि देशको अरू कुरा सुधार्नुपर्ने हो कि भन्ने दिशामा ध्यान दिनुपर्ने हुन्छ। त्यसैले यो पर्यटन नीति विशेष गरी 72 सालमा हाम्रो संविधान नयाँ जारी भयो। 72 सालमा जारी भएको नयाँ संविधान अनुसारको हामीले सङ्घीयतालाई जुन किसिमले अहिले अभ्यासमा ल्याएका छौँ, त्यो सङ्घीयतालाई हाम्रो नीतिले पनि त्यो अभ्यासबाट चाहिँ अभ्याससँग तादात्म्यता कायम गर्न सकोस् भन्ने दृष्टिकोणले, र अर्को चाहिँ निजी क्षेत्रहरूलाई प्राथमिकता दिने, निजी क्षेत्रलाई सक्रिय पार्ने हिसाबले यो ऐनका व्यवस्थाहरू हामीले राखेका छौँ। विगतदेखि हामीलाई राम्रोसँग थाहा छ, पर्वतारोहण क्षेत्रमा नेपाल पर्वतारोहण सङ्घ एनएमए नभइदिएको भए पर्वतारोहण यो तहसम्म पुग्दैन थियो। त्यो हामीलाई राम्रोसँग थाहा छ। हामीलाई राम्रोसँग थाहा के थाहा छ भनेदेखि शेर्पाहरू यो कुनै जातिको नाम होइन, यो एउटा कर्मको नाम हो, एउटा पेसाको नाम हो, त्यस्तो परम्परागत पेसाको नाम हो। मौरिस हर्जोगले अन्नपूर्ण चढाइ गर्न जाँदा, अन्नपूर्ण आरोहण गर्न जाँदा नौतनुवाबाट बुटोलसम्म उहाँहरू जीपमा आउनुभयो। बुटोलबाट उकालो लाग्दै गर्दा कालीगण्डकीको किनार पछ्याउँदै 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 म्याग्दीको चाहिँ नर्ज्याङ पुग्ने बेलासम्म त्यो बेला 200 भन्दा बढी भरिया थिए भनिएको छ, लेखिएको छ। र माथि चढाउनका लागि शेर्पाहरू थिए साथमा। त्यो बेला त्यो जमानामा आजभन्दा 75 वर्ष पहिले शेर्पाहरू चाहिन्छ भन्ने कुरो फ्रान्समै थाहा पाएर उहाँहरू नौतनुवाबाट बुटोल आउँदा आउँदै शेर्पा खोजेर शेर्पाको त्यहाँबाट व्यवस्था गरेर उकालो लाग्ने कुरा कति कठिन थियो होला। त्यसैले योसँग शेर्पा भनेको एउटा पेसा, यो पेसासँग जोडिएका अरू थुप्रै संस्थाहरू, पर्वतारोहणसँग सम्बन्धित सङ्घ संस्थाहरू, उहाँहरू सक्रिय नभइकन, उहाँहरू अगाडि नलागिकन हामी एक्लैले केही गर्नै सक्दैनौँ। सरकारले केही गर्न सक्दैन। कुनै मन्त्रालयले भन्ला म एक्लै गर्छु भन्ला, म त भन्दिनँ। पर्यटन मन्त्रालयले तपाईँहरू निजी क्षेत्र अगाडि नलागिकन, एसोसिएसनहरू नलागिकन हामी केही गर्नै सक्दैनौँ। त्यसैले पनि यो पर्यटन नीतिमा यी विषयहरूलाई सकेसम्म हामीले राम्रो गरी राख्न कोसिस गरेका छौँ। अब नीति सँगसँगै तिनवटा नीति पनि आउँछन्। तिनवटा नीति सँगसँगै हाम्रा 13वटा चाहिँ विधेयकहरू अगाडि बढिरहेका छन्। 13वटा विधेयकमा हिजो मात्रै राष्ट्रिय सभामा अलि पहिले नै सैद्धान्तिक छलफल भइसकेको थियो र दफावार छलफलका लागि समितिमा पठाउनु पर्ने थियो। थोरै संशोधन पऱ्यो भने समितिमा नपठाए पनि हुन्छ, त्यहीँ छलफल हुन्छ। तर धेरै संशोधन परेपछि समितिमा पठाउनै पर्छ। हिजो समितिमा पठाउने गरी राष्ट्रिय सभाले अगाडि बढाएको छ हिजो। अब राष्ट्रिय सभाको विधेयन समितिबाट हामी पर्यटन ऐन बनाउँछौँ।
पर्यटन ऐन,
त्यो पर्यटन ऐन नीतिसँग ऐनको तादात्म्यता, ऐनसँग नियमावलीहरूको तादात्म्यता मिलाउनु पर्नेछ। यही बिचमा हामीले नियमावलीहरू पनि ल्याएका छौँ। क्यासिनो नियमावली ल्यायौँ, पर्वतारोहण नियमावली ल्यायौँ।
पर्वतारोहण
त्यो तादात्म्यता पनि मिलाउनु पर्नेछ। नीति मूल हो। यो नीतिलाई कार्यान्वयन गर्ने हामीले ऐन ल्याउँछौँ। ऐनलाई अझ प्रभावकारी किसिमले कार्यान्वयन गर्ने डिटेलमा चाहिँ नियमावली ल्याउँछौँ। त्यसपछि आवश्यकता अनुसार चाहिँ हामी मन्त्रालयबाटै बनाउनु पर्ने कार्यविधिहरू, तत्तत् निकायबाट बनाउनु पर्ने कार्यविधिहरू यो बनाउँदै जान्छौँ। यो बाटो अब अगाडि बढेको छ, अगाडि लिएर जान्छौँ। यो दिशामा यहाँहरूको सक्रिय साथ सहयोग हामीले प्राप्त गरिरहेका छौँ। मन्त्रालयप्रति निकै पोजिटिभ भएर, निकै आशावादी भएर यहाँहरू हाम्रो साथमा हुनुहुन्छ। हाम्रा निकायहरू पनि काम गर्दैछन्। म आज त्यतापट्टिको प्रतिनिधित्व छैन। हिजो मात्रै प्रधानमन्त्री निवास बालुवाटारमा भएको कार्यक्रममा मैले त्यहाँ सङ्केत गरेका थिएँ। हाम्रा संस्थाहरू नेपाल प्रज्ञा प्रतिष्ठान छ, काम यति धेरै छ, पैसा छैन। भाषा आयोग छ, भाषा आयोगले 124वटा भाषा दियो, गत वर्षको वार्षिक प्रतिवेदनमा 131वटा भाषा भन्यो, त्यो अनुसारको चाहिँ छैन। एउटा भाषा ल्याब भनेर खडा गर्नुभयो एक वर्ष पहिले, भाषा आयोगको वार्षिक उत्सवमा भाषा ल्याब भनेर खडा गर्नुभयो। साँघुरो भाडामा लिएको कोठाको, त्यो पनि सानो हलको छेउमा सिसाले यसो बेरबार पारेर उहाँहरूले पार्टिसन गरेर त्यो ल्याब खोल्नु भएको छ। यसरी निकायहरू, हाम्रा निकायहरू चाहिँ पैसा नभए पनि क्रिएटिभली काम गरिरहेका छन्। मैले यो भन्नै नछुटाउने कुरा, छुटाउन नआउने कुरा, यहाँहरू सबैले सुनिदिनु पर्ने कुरा, यसपटक नेपालका सबै सार्वजनिक संस्थानहरूमध्ये एउटा मात्र सांस्कृतिक संस्थान 70% लगभग आय बढाउन सक्षम भयो। त्यो अर्थ मन्त्रालयको प्रतिवेदन हो। एउटा सांस्कृतिक संस्थान, जम्मा जम्मी एउटा सांस्कृतिक संस्थान अर्थतन्त्रमा सबैतिर चाप परेको बेला, अर्थतन्त्र ओह्रालो लागेको बेलामा एउटा संस्थान त्यसका लागि सक्षम भयो। त्यसका लागि सानो चाहिँ सुशासनको प्रयास गरे सम्भव हुँदो रहेछ। त्यहाँको महाप्रबन्धक, यहाँहरू धेरैजनाले सुन्नु भएको छ, म फेरि सुनाउँछु, नसुन्नु भएकोले सुन्नुहुनेछ। महाप्रबन्धकले आएर भन्नुभयो कि यो हल त भाडामा देऊ, के अरे मिना गरिदेऊ, भाडा मिना गरिदेऊ भन्छन्, त्यसले गर्दा हाम्रो निकाय नै चल्न अप्ठ्यारो भयो भनेपछि मैले सिधै उहाँलाई के भने भने तपाईँले कसैलाई मिना गर्नु पनि पर्दैन, कसैलाई डिस्काउन्ट दिनु पनि पर्दैन, भाडाबाट चल्ने निकाय भाडै मिना गरेपछि चल्छ कसरी? प्रधानमन्त्रीले भने पनि दिनु पर्दैन तपाईँले, मैले भने पनि दिनु पर्दैन भनेको उहाँले त्यति एउटा शब्द समातेर उहाँले कसैलाई दिनु भएन, मिना गर्नु भएन, डिस्काउन्ट गर्नु भएन। त्यसपछि अलि समयपछि आय बढ्यो, एउटा स्टुडियो, रेकर्डिङ स्टुडियो खोल्नुभयो, त्यो व्यावसायिक काम अहिले गरिरहेछ। त्यसपछि नृत्य र अभिनयका लागि उहाँहरूले कक्षा सञ्चालन गर्नुभयो। अलिकति पैसा भएपछि केही गरौँ भन्ने स्वाभाविक रूपमा उहाँहरूमा त्यो रचनात्मकता, त्यो सृजनशीलता आयो, त्यो पनि चल्न थाल्यो। अहिले त्यहाँका कर्मचारी भनेका कलाकारै छन्, उनीहरूले अभिनय सिकाउने, नृत्य सिकाउने काम गर्ने गर्नुहुन्छ। त्यसपछि पर्यटन विभागको केही बजेट थियो, थोरै कति बजेट थियो त्यहाँ, 20-25 लाख बजेट थियो, त्यो पनि कता कता अल्झिरहेको थियो। पछि हामीले त्यसलाई मिलाएर एउटा हल चाहिँ खोल्नुभयो उहाँहरूले, त्यो छुट्टै हल, अहिले 10,000 भाडा लिन्छौँ भन्नुहुन्छ, छुट्टै एउटा सानो राउन्ड टेबल हल छ। यो बिचमा मुना मदन 32 सालमा अभिनीत मुना मदन गीति नाटक यसपटक फेरि उहाँहरूले नयाँ कलाकारहरू लिएर चाहिँ गीति नाटक चाहिँ मञ्चन गर्नुभयो, त्यो सातै प्रदेशमा पुर्याउनु भयो। त्यसले पनि ठुलो चाहिँ एउटा साख, सांस्कृतिक संस्थानको साख प्राप्त भयो। र अहिले अन्ततोगत्वा यो वर्षको आर्थिक वर्षको यो रिपोर्टमा त्यो एउटा मात्रै संस्था दर्ज भयो। त्यसैले सुशासनका निम्ति सामान्य प्रयत्नले पनि, सामान्य अठोटले पनि थुप्रो काम गर्छ। सुशासन कायम होस् भन्ने हिसाबले नीति ल्याउने हो, राम्रो नीति बनाउने हो। यो राम्रो नीति बनाउने सन्दर्भमा काहीँनिर अझै पनि छुटफुट भएको हुनसक्छ, त्यसका लागि पनि हामी सचेत छौँ, हामी खुला छौँ। कहीँ केही सानोतिनो छुटफुट भएको छ भने आगामी दिनमा यसलाई मिलाउने हामीलाई त्यो अधिकार छँदैछ। हामीले प्रक्रिया पुरा नै पुरा गर्नुपर्छ, तर जरुरी कुरा त्यस्तो छुटेको छ अथवा चाहिँ बढी भएको छ भने त्यसलाई पनि मिलाउँछौँ। तर अहिलेलाई हामी सबैलाई बधाईको विषय भनेको हामीले यो नीति प्राप्त गरेका छौँ। यो नीति निर्माणमा यहाँहरू सबैको योगदान रहेको छ, निकै ठुलो मिहिनेत परेको छ। अद्वितीय पर्यटकीय गन्तव्य नेपाल भनेर हामीले यो अद्वितीय अन्त छैन संसारभरि, दोस्रो त्यस्तो ठाउँ छैन। हाम्रो प्रकृतिका कारणले पनि दोस्रो ठाउँ छैन, संस्कृतिका कारणले पनि दोस्रो त्यस्तो ठाउँ छैन। त्यसैले दोस्रो कुनै ठाउँै छैन, यो अद्वितीय छ, एकमात्र छ भनेर हामीले त्यो सङ्केत गर्न खोजेको। अङ्ग्रेजीमा चाहिँ त्यो के हुन्छ, अङ्ग्रेजीको पनि त्यस्तै चाहिँ विदेशीले पनि बुझ्ने नै त्यसको भाषा छ, त्यसलाई पनि हामीले राम्रो गरी हेरेको हो।
त्यो हिसाबले बनाएका छौँ। त्यो अनुसारको चाहिँ नीति, नीतिका पछि रणनीति, रणनीतिपछि कार्यनीति र यो सङ्घीयतालाई अझ प्रबल बनाउन, बलियो बनाउनका लागि हाम्रो जुन समन्वय परिषद होइन, समन्वय परिषद हामीले पहिले विषयगत समिति, म मन्त्री भएपछि नै विषयगत समितिको बैठक 3 पटक बसिसकेको छ, यहाँहरूलाई थाहा छ। हामी ठाउँ बदली बदली पोखरा बस्यौँ, ठाकुरद्वारा बस्यौँ, काठमाडौँ बस्यौँ। अब यसपछि हामी कोशीमा पर्यटन वर्ष पनि छ, कोशीमा बस्ने हाम्रो प्लान छ, योजना छ, यो पनि बसिरहन्छौँ। प्रधानमन्त्रीज्यूकै उपस्थितिमा यस्तै तपाईँहरू धेरैजसो हुनुहुन्थ्यो त्यहाँ, हामीले राष्ट्रिय पर्यटन संवाद सुरुवात गरेका छौँ। त्यो पर्यटन संवादलाई अझ कार्यान्वयनमुखी बनाउनुहोस् भनेर प्रधानमन्त्रीले भन्नुभएको छ। प्रधानमन्त्री लगायत सरकारको, सिँगै सरकारको चाहिँ हाम्रा प्रति बडो सद्भाव छ। यो क्षेत्र अगाडि बढ्यो भने मात्रै नेपालले स्वरोजगारी प्राप्त गर्छ र अर्थतन्त्रमा योगदान पुग्छ भन्ने छ। खालि बजेटको दृष्टिकोणले चाहिँ यो मन्त्रालय यसले नीति नै बढी बनाओस् भन्ने सरकारको मान्यता पनि त्यस्तै हो जस्तो लाग्यो। नीति नै यसले बनाओस्, निजी क्षेत्रलाई अगाडि ल्याओस्, लगानीको वातावरण बनाइदियोस्। लगानीको वातावरण बन्यो भने यो क्षेत्र यसै फस्टाउँछ, माथि उठ्छ भन्ने खालकै छ। त्यो अनुसार केही क्रान्तिकारी कामहरू, एकदम प्रगतिशील कामहरू पनि हुँदैछन्। अस्ति भर्खर लगानी बोर्डले यो पोखरादेखि, पोखराभन्दा पनि यो चाहिँ सुरुवातको बिन्दु चाहिँ पर्वत रहेछ, पर्वतको फेदी कि के भन्छ त्यो ठाउँ, पर्वतको नयाँ पुल हो कि के हो, नयाँ पुल, नयाँ पुलदेखि मुक्तिनाथसम्म 81 किलोमिटरको केबुल कार भनेको संसारमै छैन भन्ने छ अहिलेसम्म, त्यति लामो।
नयाँ पुल हो।
त्यो चाहिँ लगानी बोर्डले लगानी गर्ने भनेर अस्ति भर्खरै लगानी बोर्डबाट निर्णय पनि भएको छ। अब त्यो निजी क्षेत्रले गर्ने हो, हामीले गर्ने होइन। हामीले लगानी बोर्डमा गएर यो प्रोजेक्ट उचित छ भनेर हामीले निर्णय गरेका छौँ। अरू थुप्रै हाम्रा निकायहरू ले आफ्नो आफ्नो किसिमले साख पनि बढाउँदै लानुभएको छ। हाम्रो नाथम छ, नाथम एकदम गौरव गर्नुपर्ने निकायको रूपमा छ। इन्ट्रान्स, फेयर इन्ट्रान्स हुन्छ, फेयर इक्जाम हुन्छ, क्वालिटीको जनशक्ति पैदा हुन्छ, विदेशमा पनि काम पाउँछन्, स्वदेशमा पनि काम पाउँछन्। विभिन्न देशबाट चाहिँ अहिले इन्टर्नसिपका लागि चाहिँ आदान प्रदान गरौँ, नाथमका विद्यार्थी यहाँ आइदिनुहोस् भन्ने खालको चाहिँ माग पनि छ। त्यसै गरी एनएमए पनि अब साँगुरो ठाउँमा बसेको छ, तर सम्भावनाको दृष्टिकोणले 3200 लगभग रोपनी जमिन सोलुखुम्बुमा छ। त्यसलाई हामीले कसरी उपयोग गर्न सक्छौँ?
नेपाल पर्वतारोहण प्रतिष्ठान भन्नु पर्ला।
नेपाल पर्वतारोहण प्रतिष्ठान, त्यो पनि एनएमए नै नाम हुँदो रहेछ त्यसको। त्यसलाई कसरी प्रभावकारी बनाउने, विदेशी लगानी पो भित्र्याउने हो कि भनेर हामीले कोसिस गरिरहेका छौँ। त्यो किनभनेदेखि पर्वतारोहणको प्रतिष्ठान, पर्वतारोहणको स्कुल सगरमाथाको जिल्ला सोलुखुम्बु बाहेक संसारमा अन्त कहाँ हुन सक्छ? त्यो अद्वितीय ठाउँ हो र हामीसँग जग्गा जमिन पनि छ, केही पूर्वाधारहरू पनि बनेका छन्, त्यो पनि हामीले सोचिरहेका छौँ। यो सबै कुरा पर्यटन नीति, पर्यटन नीतिपछि बन्ने पर्यटन ऐन र योसँग सम्बन्धित अरू ऐनहरू, अब थुप्रै निकायका हाम्रा गठन आदेशबाट मात्रै चलेका निकायहरू छन्। यो गठन आदेश जतिबाट चलेकालाई हामीले ऐन बनाऊँ भन्ने त्यो कोसिस पनि गरिरहेका छौँ। कतिपय निकायहरू हिजोको दिनमा क्याबिनेटले चाहिँ कुरै अब के भएको, कस्तो छलफल भएको, मर्ज गर्न नपर्ने निकाय पनि मर्ज हुनुपर्छ भनिदिएको कारणले ऐन बनाउने ठाउँमा केही जटिलता भएको छ। हामी स्पष्ट छौँ, क्याबिनेटलाई पनि हामी भन्न सक्छौँ, प्रधानमन्त्रीज्यूलाई पनि हामी भन्न सक्छौँ, मर्ज हुँदैनन् ती निकायहरू। तिनीहरूको किन नेचर बेग्लै बेग्लै छ, तिनीहरूको चाहिँ कार्यक्षेत्र बेग्लै बेग्लै छ, तिनलाई अलग अलग ऐन बनाएरै अलग अलग किसिमले हामी चलाउँछौँ। कतिपय निकायका सन्दर्भमा त्यो देखिएको छ। यो हाम्रो पशुपति विकास कोष, त्यसलाई हामीले केवल नेपालको होइन कि यो संसारभरिकै एउटा सफ्ट पावरकै रूपमा विशेष गरी हिन्दूहरूको चाहिँ एउटा ठुलो गन्तव्यको। अस्ति हामी बिहान गएको बेला म 2-3 दिन गएँ, यो बिचमा 90% भन्दा बढी भारतीयहरू आउनुहुँदो रहेछ बिहानपल्ट, त्यहाँ लाइन लाग्ने गरी। हामी नेपालीहरू अब धेरै लाइन नलाग्ने, उहाँहरू आएपछि लाइन लाग्नै पर्यो, दर्शन गर्नै पर्यो। 90% भन्दा बढी भारतीयहरू आउने गर्नुहुन्छ, विभिन्न ठाउँबाट आउने गर्नुहुन्छ। त्यसै गरी लुम्बिनीको हकमा चाहिँ अब धेरैले के भन्नुभएको छ भने लुम्बिनीबाट भैरवाबाट सिधा बुद्धिस्ट कन्ट्रीहरूमा फ्लाइटहरू सञ्चालन होस् भन्ने धेरैको चाहना छ। कम्बोडियामा होस्, भियतनाममा होस्, थाइल्यान्डमा होस्, जापानमा होस्, बिचमा केही ठाउँबाट चल्यो पनि तर त्यो दिगो हुन सकेन।
हामीले अलि समय आफ्नै नेपाल एयरलाइन्स सबल भइदियो, एउटा न्यारो बडीलाई थपक्कै त्यहाँ राख्न सकियो भने 2 महिना, 3 महिना, 4 महिना, 6 महिना नचलोस् केही छैन, तर त्यो ठाउँका मान्छेले सिधा भैरवाको गन्तव्य थाहा पाउनुभयो भने त्यो चल्न थाल्छ। त्यो किसिमले त्यो कोणबाट पनि हामीले सोचिरहेका छौँ। जानकी मन्दिर जनकपुर क्षेत्र, बृहत्तर जनकपुर क्षेत्रलाई पनि सबल बनाउन सकियो भनेदेखि आगामी दिनमा यो क्षेत्रको सम्भावना बढ्छ। यी सबै विषयलाई यही आलोकमा हामीले पर्यटन नीति ल्याउन कोसिस गरेका छौँ। पर्यटन नीति लाई एक प्रकारले यो सबै विषयलाई न्याय हुने गरी यो तय गरेका छौँ भन्ने कुरामा हामी विश्वस्त छौँ।